माननीय श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा पुनर्स्थापना त भयो, तर बैठक प्रभावकारी नभएकोमा र सांसद खरिद बिक्री र देशमा झन अस्थिरता बढ्ने चिन्ता जनतामा बढ्यो। साना दलका मन्त्री हुँदा सरकार अस्थिर भएको ठुला दलको आरोप थियो। यही न्युमा ठुला दलहरूले साना दललाई निषेध गर्न संविधानमा नभएको 3% प्रजातन्त्र विपरीतको मतसीमा राखेर कानुन बनाए। साना दललाई मन्त्री बनाउने पनि ठुला दल नै थिए। अहिले ठुला दलहरूको सरकार छ, तर अस्थिरता उस्तै छ। अहिले पुष्टि भयो, प्रजातान्त्रिक मान्यता विपरीतको 3% मतसीमा खारेज नगरिएसम्म प्रजातन्त्र बलियो हुने छैन। संविधान र कानुनमा सबै कुरा लेख्न सम्भव हुँदैन। देशमा संविधानमा नलेखिएका घटना पनि घट्छन्। अप्रत्याशित घटना घटेको बेला संविधान रक्षा गर्नुपर्ने रतान लगाएर पुग्दैन। प्रजातन्त्रमा निर्वाचनलाई अस्वीकार गर्न मिल्दैन। संसदीय व्यवस्थामा कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीलाई आफ्नै पार्टीका नेता वा विपक्षी नेताले काम गर्न दिएनन् भने संसद विघटन गर्ने भरेको बन्दुक दिएको हुन्छ। प्रधानमन्त्रीलाई यो अधिकार नदिँदा देश अस्थिरतातिर जान्छ। यसकारण नेपाल मजदुर किसान पार्टीले संसद विघटन र चुनावमा औचित्य देखेको हो। कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको नेपाली भूमिमा नेपालले कहिले दाबी नउठाउने र एमसीसी सम्झौता पारित गर्ने शर्तमा भारतको संलग्नतामा प्रतिनिधि सभा पुनर्स्थापना गरिएको अनुमान गरिएको सुनिन्छ। यस्तो देशघाती काम नेपाली जनतालाई स्वीकार हुने छैन। नेपालमा अब भारत अनुकूलको सरकार गठन हुने पनि बताइयो। सिक्किममा लेन्डुप डोर्जेले पनि भारत अनुकूलको संसद र सरकार बनाएका थिए। परिणाम सिक्किम भारतमा विलय भयो। यस्तो देशघाती काम नेपाली जनतालाई स्वीकार हुँदैन। अहिलेसम्मको घटनाले सिद्धान्तमा आधारित नभएको र भागबण्डाको निम्ति भएको चुनावी मोर्चा, संयुक्त सरकार र पार्टी एकता दुस्वप्न मात्रै हुने पनि पुष्टि भयो। यस्ता उपद्रवहरू दोहोरिन नदिन भारतसँगको खुला सीमा बन्द गर्नु जरुरी छ। आजसम्मका प्रधानमन्त्रीहरूले खुला सीमा बन्द किन गरेनन्, यो पनि नेपाली जनताको प्रश्न हो। सबै जनताको स्वामित्व र आर्थिक समानता तथा सर्वहारा वर्गको अधिपत्यलाई पुँजीवादी पार्टीहरूको मिलोमतोको संयुक्त चुनाव र सरकारबाट सम्भव हुँदैन। पुँजीवादी पार्टीहरूको यस्ता सरकारहरूकै कारण नेपालमा भ्रष्टाचार, महँगी, पक्षपात बढेको हो। करिब 80 लाख नेपाली 110 देशभन्दा बढी देशका बहुराष्ट्रिय कम्पनीको सस्तो कामदार बन्न बाध्य भएका छन्। नेपालले 16 खर्ब रुपियाँ ऋण बोक्नु परेको हो। जनताका प्रतिनिधिहरूले उठाउनु भएको समस्या समाधान गर्ने थलो प्रतिनिधि सभा हो। काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू उपत्यका बाहिर स्थानान्तरण गर्ने आब 73-74 बजेट वक्तव्यको प्रतिबद्धता कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। ट्रोटस्की र बुखारिनले जर्मनी र अन्य साम्राज्यवादीहरूसँग मिलेर आफ्नै देश र सोभियत सङ्घमाथि आक्रमण गराई देश टुक्र्याएर विदेशीको हातमा दिने, लेनिन र स्टालिनलाई पक्राउ गराई हत्या गर्ने र क्रान्तिलाई विसर्जन गर्ने षड्यन्त्र गरेका थिए। गोर्बाचोभसम्म पुग्दा सोभियत कम्युनिस्ट पार्टीलाई भङ्ग गरियो, समाजवादलाई उल्ट्याइयो र सोभियत सङ्घलाई 15 टुक्रामा विभाजित गरियो। सोभियत कम्युनिस्ट पार्टी र समाजवादलाई विघटन गराउन नै गोर्बाचोभ कम्युनिस्ट बनेको पुष्टि भयो। क्रुसेभ र अन्य विश्वासघाती एवं सिद्धान्तच्युत नेताहरूले किरोभ जस्ता नयाँ पुस्ताका कम्युनिस्ट क्रान्तिकारीहरूको हत्या गरे र स्टालिनलाई समेत विषालु सुई मार्फत हत्या गरे। नेपालमा प्रजातान्त्रिक समाजवादको वकालत गर्ने बीपी कोइराला र नेपाली काङ्ग्रेस थिए। तर पटक पटक सरकारमा गएको नेपाली कङ्ग्रेसले समाजवादको बाटोमा लाग्ने सिन्को नभाँचेको हुँदा उल्टो मित्र देशहरूको सहयोगमा स्थापना भएका उद्योग र सेवाहरू कौडीको मूल्यमा केही व्यक्तिको हातमा बेच्ने काम गरेको हुँदा जनताको विरोध भएको हो। प्रजातान्त्रिक समाजवादको अर्थ निर्वाचनबाटै वा शान्तिपूर्ण तरिकाले आर्थिक समानता, पूर्ण रोजगारीको व्यवस्था र देशलाई उन्नत समाजमा पुर्याउन प्रगतिशील कर प्रणालीको स्थापना गर्नु हो। कम्युनिस्ट दाबी गरेका एमाले र माओवादी सरकार र पार्टीको गाईजात्रा नेपाली जनताले देखे भएको कुरा हो। के बुखारिन र ट्रोट्स्कीहरू नेपालमा देखिँदैछन्? यो प्रश्न अहिले जनतामा उठिरहेको छ। भारतबाट ल्याइएको कोभिड-19 रोकथामको खोप लगाइएका व्यक्तिमा रगत जम्ने समस्या देखिएको भन्दै युरोपेली र एसियाली देशहरू इटाली, फ्रान्स, लाटभिया, थाइल्यान्डमा सो खोपमाथि प्रतिबन्ध लगाइएको छ। भारतको खोपको प्रभावकारिता 70% मात्र भएको भनियो र भारतीय कम्पनीले नेपाललाई आवश्यक खोप समयमै उपलब्ध गराउन नसकेको तथा खरिदमा 10% कमिसनको खेल भइरहेको समाचार आएको छ र स्वास्थ्य मन्त्रालयले किनेको अरबौं रुपियाँको स्वास्थ्य सामग्रीको पोका समेत अहिलेसम्म नखोलिएको र वीर अस्पतालमा क्यान्सर रोग उपचार गर्न ल्याइएको 47 करोडको मेसिन प्रयोग नगरी घाम पानीमा राखी बिग्रिएको र 27 करोडको अन्य उपकरण पनि बिग्रिएको अवस्थामा भएको समाचार छ। यसबारे सरकारको मन्त्रीज्यूबाट केही कुरो आएन। चीन सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराउने 8 लाख खोप बेजिङ एयरपोर्टमै अलपत्र रहेको समाचार छ। नेपाल सरकारले भारतको दबावमा चीनबाट खोप नल्याएको जनगुनासो पनि छ। यसबारे सरकारले जनतालाई सत्य तथ्य जानकारी दिनु आवश्यक छ। सभामुख महोदय, पुँजीवादी गणतन्त्रले नेपाली जनताको हित गर्दैनन्। समाजवादी गणतन्त्र नै जरुरी छ। एक दिनको भ्रष्टाचार रोकिए चुनाव खर्च उठ्छ। पैसाको खोलो बगाएर चुनाव जित्नेहरूलाई रोक्नु आवश्यक छ। नागरिकता विधेयक र निजामती कर्मचारी विधेयक विवादित छ। सदनले पास गर्न तत्काल मिल्दैन र जोत्नेलाई जमिन पाउने गरी भूमि सुधार ऐन र जोताहा किसानले जग्गा रैतानी गर्न पाउने गरी गुठी विधेयक ल्याउनु जरुरी छ। कुन कुन सरकारले नेपाली जनतालाई विदेशी ऋण बोकाएको हो, संसदीय छानबिन गर्नु आवश्यक छ। धन्यवाद।